सबैका लागि खुसीको खबर, अन्तत नायक पल शाह आजको दिन रिहा भएका छन्।
पल शाहको अनुहारमा खुसी छ। उहाँले साँच्चै आज आफूले न्याय पाएको महसुस गर्नुभएको छ।
जिल्ला अदालत तनहुँ स्थित दमौली कारागारबाट करिब एक वर्षपछि नायक पल शाह रिहा भएका हुन्।
पल शाहको अनुहारमा खुसी छ। उहाँले साँच्चै आज आफूले न्याय पाएको महसुस गर्नुभएको छ। यो भाइ, यो पल शाह जस्तो अनुहार हुँदा त कति मान्छेले पल पल भन्ने।
ल कस्तो सेम पलजी जस्तै तपाईँ। नाम के हो तपाईँको? नाम के हो? भाइ हो र? पल शाहको भाइ के? ए भनेपछि तपाईँ पनि भेट्न आउनु भएको पलजीलाई? ए भनेपछि तपाईँ फ्यान होला पक्कै पनि, डाइहार्ड फ्यान हो।
नाबालिका बलात्कार गरेको आरोपमा सजाय भोगिरहेका कलाकार पल शाह आज छुटेका छन्। जिल्ला अदालत नवलपरासी पूर्वले गरेको फैसलालाई उल्ट्याउँदै उच्च अदालत पोखराले पल शाहलाई सफाई दिएको छ। यसअघिको फैसलामा जिल्ला अदालत तनहुँले भने शाहलाई सफाई दिएको थियो, तर नवलपरासी पूर्वले भने शाहलाई 2.5 वर्ष कैद र पीडितलाई 10 लाख क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको थियो। सो फैसलालाई शाह र सरकारी वकिलले उच्च अदालत पोखरामा पुनरावेदन दिएका थिए। नायक पल शाह रिहा भएपछि पल शाहका समर्थकहरू पल शाहलाई बधाई दिनका लागि तनहुँ स्थित दमौलीको जिल्ला कारागार अगाडि यसरी भिड लागिरहेको छ। पल शाहका समर्थकहरूको यति बेला अत्यन्तै खुसीको खबर आएको छ। करिब एक वर्षपछि नायक पल शाह रिहा भएका छन्।